नमस्ते साथीहरू, यो share market, IPO, NEPSE 30, stock exchange, यसको बेसिक कन्सेप्ट के छ र आज नेप्से 30 माथि गयो फेरि तल आयो, यसको मतलब के हुन्छ, यो सबैलाई म यस्तो तरिकाबाट भन्नेछु जसलाई पनि सेयर मार्केटको बारेमा केही पनि थाहा छैन, सजिलोसँग आफ्नो घरमै बसेर अनलाइनबाट सेयर मार्केटमा इन्भेस्ट गर्न सक्नुहुन्छ। मानौ तपाईँ मोमो बेच्दै हुनुहुन्छ ठेलामा काठमाडौँको बानेश्वर चौकमा, तर तपाईँ मोमो यस्तो तरिकाबाट मिठो बनाउनुहुन्छ कस्टमरलाई धेरै नै मनपर्छ। तपाईँ ठेला लगाएको एक घन्टाभित्रमा सबै मोमो बिक्री हुन्छ र तपाईँ आफ्नो प्रफिट लिएर घर फर्क्नुहुन्छ। अर्को दिन तपाईँ सोच्नुभयो कस्टमरले मोमोलाई यति धेरै मन पराइरहेछ, किनभने कुनै ठाउँमा एउटा पसल खोलेर दुई चारवटा चेयर राखेर गर्यो भने अझ धेरै प्रफिट कमाउन सकिन्छ। तर पसल खोल्नलाई र दुई चारवटा चेयर राख्नलाई पैसा चाहिन्छ। तपाईँसँग पैसा छ भने ठिकै छ, छैन भने साथीसँग लिनुभयो र भन्नुभयो मेरो बिजनेस राम्रो चल्यो भने लिएको पैसा रिटर्न गरिदिन्छु। तपाईँले यस्तो गर्दा पनि कस्टमरले तपाईँको प्रडक्टलाई धेरै नै मन पराइरहेको छ। अब फेरि तपाईँ सोच्नुहुन्छ किन यति धेरै मन पराइरहेको छ, किनभने पुरै केटिएमभरि ब्रान्च खोलेर दुई चारवटा इम्प्लोइज राखेर गऱ्यो भने अझ धेरै प्रफिट कमाउन सकिन्छ। यति पैसा तपाईँको साथीले पनि पुर्याउन नसकेको खण्डमा तपाईँको अर्को उपाय हुन्छ ब्याङ्कसँग लोन लिनु। तर ब्याङ्कसँग लोन लिन पनि सजिलो छैन। के गरी लोन मिले पनि 12-13% को त ब्याज लिन्छ, नेक्स्ट महिनादेखि नै ब्याज सुरु हुन्छ। तर बिजनेसलाई बनाउनको लागि टाइम लाग्छ। यस्तो केसमा मार्केटमा एन्जल इन्भेस्टर हुन्छ। यससँग तपाईँले पैसा लिनुभयो भने साफ्टी र लोन जस्तो हुँदैन र पैसा रिटर्न पनि गर्नु पर्दैन। यसको साटो तपाईँको बिजनेसबाट पार्टनरसिप लिन्छ। एन्जल इन्भेस्टरले तपाईँको कम्पनीमा पैसा लगाउनुभन्दा पहिला एउटा डिल गराउनु पर्ने हुन्छ। मानौ तपाईँ डिल गर्नु भएको छ 15%को 1 करोड दिनुपर्छ एन्जल इन्भेस्टरलाई। अब तपाईँको बिजनेसले जति प्रफिट हुन्छ त्यसको 15% तपाईँले एन्जल इन्भेस्टरलाई दिनुपर्छ। तर एन्जल इन्भेस्टरले तपाईँसँग बसेर काम गर्दैन। एन्जल इन्भेस्टरले तपाईँको कम्पनीमा पैसा मात्र लगाउँछ। अब तपाईँले काठमाडौँभरि नाम पनि कमाइसक्नुभयो, तर कस्टमरले अझ पनि तपाईँको प्रडक्टलाई धेरै नै डिमान्ड गरिरहेको छन्। त्यसपछि तपाईँ सोच्नुहुन्छ कस्टमरले यति धेरै मन पराइरहेको छन्, किनभने काठमाडौँभन्दा बाहिर दुई तिनवटा सिटीमा ब्रान्च खोलेर राखिदियो भने अझ धेरै प्रफिट कमाउन सकिन्छ। यो केसमा पैसा अझ धेरै नै चाहिन्छ, एन्जल इन्भेस्टरले पनि पुर्याउन सक्दैन। यस्तो अवस्थामा तपाईँ भेन्चर क्यापिटलसँग पैसा लिन सक्नुहुन्छ। भेन्चर क्यापिटलको काम हुन्छ मार्केटमा स्टार्टअप र बिजनेसलाई पत्ता लगाएर त्यो बिजनेसलाई फन्ड दिएर त्यो कम्पनीबाट सेयर लिने। यो एन्जल इन्भेस्टर, भेन्चर क्यापिटल तपाईँले यतिकै हावामा पैसा दिँदैन। पैसा दिनको लागि तपाईँको कम्पनीको सबै रेभेन्यूहरू चेक गर्छ, धेरै क्राइटेरियाहरू पार गरेर मात्र पैसा दिन्छ। मानौँ तपाईँले 15% सेयर दिएर एन्जल इन्भेस्टरसँग पैसा उठाउनु भयो, 15% सेयर दिएर भेन्चर क्यापिटलसँग पैसा उठाउनु भयो, तर अहिले पनि तपाईँको प्रडक्ट राम्रो भएको कारणले कस्टमरले धेरै नै डिमान्ड गरिरहेको छन्। अब तपाईँ सोच्नुहुन्छ यति धेरै डिमान्ड गरिरहेको छन्, किनभने अल ओभर नेपालमा ब्रान्च खोलेर बेच्यो भने अझ धेरै प्रफिट कमाउन सकिन्छ। यसको लागि तपाईँले धेरै नै पैसा चाहिन्छ, जुन एन्जल इन्भेस्टर र भेन्चर क्यापिटलले पनि पुर्याउन सक्दैन। यस्तो अवस्थामा तपाईँ पब्लिकसँग गएर आफ्नो सेयर दिएर पैसा उठाउन सकिन्छ। यसलाई नै सेयर भन्छ। यस्तो केसमा जब कुनै पनि कम्पनीले फर्स्ट टाइम आफ्नो सेयर लिएर जान्छ पब्लिकसँग पैसा उठाउनको लागि, यसलाई नै आइपिओ भन्छ। इक्जाम्पल, कुनै पनि कम्पनीको नाममा पब्लिक लिमिटेड लेखेको हुन्छ, यसको मतलब हुन्छ त्यो कम्पनीले आफ्नो सेयर दिएर पब्लिकसँग पैसा उठाइसकेको छन्। त्यो कम्पनीको तपाईँ सेयर किन्न सक्नुहुन्छ। जुन तपाईँले एक्लै मोमो बिजनेस खोल्नु भएको थियो, तपाईँले अरूलाई सेयर दिनुभयो, अरूलाई पनि फाइदा भइरहेको छन्। त्यसैले बिजनेसमा पैसा लगाउनुभन्दा पहिला प्रडक्ट राम्रो बनाउनु पर्छ। स्टक एक्सचेन्ज एउटा ठाउँ र एउटा बिल्डिङ हुन्छ जहाँ कम्पनीले आफ्नो सेयर किनबेच गर्छ। यसलाई नै सेयर मार्केट भनिन्छ। सेयर मार्केट दुई किसिमको हुन्छ, एउटा प्राइमरी मार्केट र सेकेन्डरी मार्केट। प्राइमरी मार्केटमा कम्पनीले आफ्नो सेयर आफै डाइरेक्ट बेच्न सकिन्छ। मार्केटमा सेयरको डिमान्ड कति छ त्यही अनुसारको सेयरको प्राइस कम्पनीले आफैले डिसाइड पनि गर्न सकिन्छ। त्यसैले कुनै पनि कम्पनीले आफ्नो 100% सेयर बेच्दैन, किनभने 100% सेयर बेच्यो भने अरू सबैजनाले त्यो कम्पनीको मालिक हुन जान्छ र मालिक भयो भने यो कम्पनीको अरूले पनि डिसिजन लिन सक्छ। त्यसैले कम्पनीले आफ्नो 50% आफूसँग सेयर राख्छ र 50% पब्लिकलाई दिन्छ। 50% सेयर राख्यो भने कम्पनीले डिसाइड गर्न सक्छ सेयरको प्राइस।
सेकेन्डरी मार्केट, तपाईँ कुनै पनि कम्पनीबाट सेयर किन्नुभयो, त्यो सेयर तपाईँ अरूलाई बेच्दै हुनुहुन्छ भने त्यसलाई सेकेन्डरी सेयर भन्छ। प्राइमरी मार्केटमा कम्पनीले आफ्नो सेयरको प्राइस आफै तोकेको थियो, तर सेकेन्डरी मार्केटमा कम्पनीले केही पनि गर्न सक्दैन। सेकेन्डरी मार्केटमा सेयर प्राइसको डिमान्ड कति छ, सप्लाई कति छ, त्यसको आधारमा सेयर प्राइसको मूल्य तलमाथि हुन्छ। प्राय सबै देशमा एउटा न एउटा स्टक एक्सचेन्ज हुन्छ। नेपालमा पनि नेपाल स्टक एक्सचेन्ज छ, जसमा 226 कम्पनीहरूले रजिस्टर गरेको छ। तपाईँलाई कसरी थाहा आउने कि नेपाल स्टक एक्सचेन्जको सेयर प्राइस माथि गइरहेको छ कि तल गइरहेको छ? यसको लागि नेप्से 30 इन्डेक्सले काम गर्छ। नेप्से 30 भनेको नेपालको 226 कम्पनीहरूमध्ये टप 30मा जुन कम्पनी पर्छ त्यसलाई नै नेप्से 30 भन्छ। टप 30 कम्पनीको आधारमा थाहा हुन्छ कि सेयर प्राइस माथि गइरहेको छ कि तल गइरहेको छ। टप 30मा पर्नको लागि कम्पनी ठुलो सानो भएर हुँदैन, कम्पनीको प्रफिट हुनु पर्यो, धेरै किसिमको क्राइटेरियाहरू हुन्छ, त्यो पार गरेर बल्ल टप 30मा पर्छ। टप 30मा परेका कम्पनीहरूको चेन्ज हुने समय पनि हुन्छ। भदौ र फागुन महिनाको लास्ट फ्राइडेमा कम्पनीहरू चेन्ज पनि हुन्छ। सेयर मार्केटमा इन्भेस्ट गर्नका लागि तपाईँसँग ब्याङ्क एकाउन्ट हुनु पर्यो, डिमेट एकाउन्ट हुनु पर्यो, मेरो सेयर एकाउन्ट हुनु पर्यो, सिआरएन नम्बर हुनु पर्यो। तपाईँले कुनै पनि कम्पनीको सेयर किन्दै हुनुहुन्छ भने त्यो कम्पनीको रिसर्च गरेर सबै कुरा पत्ता लगाएर गएको 5-10 वर्षभित्र त्यो कम्पनीले कस्तो पर्फर्म गरेको छ त्यसको आधारमा सेयर किन्नुहोला। भिडियो कस्तो लाग्यो तल कमेन्टमा भन्न सक्नुहुन्छ। धन्यवाद।